होल्ड गरिदिनु है।
यो आन्दोलनको जस्ता यो अगाडिका घरहरूबाट नर्सहरू, डाक्टरहरूले समेत यो आन्दोलनलाई प्रत्यक्ष रूपमा सहभागिता र उत्साह प्रदान गरिराखेको स्पष्ट देखिराखेको छ। यो सौ हजारको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा भनौँ, यस बेला यो आँखाले देख्न सम्भव छैन।
यो आइलाइन अनलाइन भएको थियो, टिकटकमा भएको थियो। हरेक एक एक इन्फ्लुएन्सर्सहरूले यो बारेमा भिडियो बनाएर नेतृत्व गर्छु भनेर बोलाए, एकजना छैन यहाँ। त्यो इन्फ्लुएन्सर्सहरूलाई खारेज गर्नुहोस्। इन्फ्लुएन्सर्सहरूले नेतृत्व लिन्छु भनेर बोलाउने नेतृत्व कसले लियो? हाम्रो शान्तिपूर्ण बसेका थियौँ हामी, असुल ग्यास हामी शान्तिपूर्ण बसेले खाने। द्वन्द्व किन फैलियो? संसद भवनमा आएर असुल ग्यास प्रहार भयो। हो, तिमीहरूले ल्याउँछौ नयाँ देश, तिमीहरू युवा भयो होइन? हामी शान्तिका लागि आएका थियौँ है, द्वन्द्व फैलियो। यहाँ बिचमा दुई तिनजनाका कारणले भयो। कुनै पनि नेपाल प्रहरी, कुनै पनि हाम्रो सेक्युरिटी साइडमा मैले माफी माग्नु पर्यो भने मैले माफी माग्न चाहेँ, तर यो इन्फ्लुएन्सर्सहरूको सपोर्ट गर्न खारेज गर्नुहोस्। कोही पनि छैन यहाँ टाढा टाढासम्म, आफै गरेर हेर्नुहोस्।
आक्रोशित रूपमा अघि बढिरहेको यो दृश्य पनि हामी यहाँलाई देखाइरहेका छौँ। र विभिन्न अहिलेका नयाँ पुस्ताहरू जो चाहिँ उनीहरू एउटा देश परिवर्तनको लागि जुन भ्रष्टाचार, अशान्ति र यो जुन देशमा फैलिरहेको छ यसको विरुद्ध र पछिल्लो समय सरकारले बन्द गरेको सामाजिक सञ्जालको विरुद्ध पनि उहाँहरू यति बेला सडकमा उत्रिएका छन्।
आज युवाहरू यो सबै उहाँहरूले गरेको गलत कामको निराशाका कारण यहाँ छन्। साथीहरू धेरै संसद भवनभित्र छिरिसके। हामीहरूले साथीहरूलाई धेरै अनुरोध गऱ्यौँ ढुङ्गा नहान्नु भनेर, तर साथीहरूको आक्रोश यो पोख्ने बाटो हो एउटा। यसलाई चाहिँ गणतन्त्रमा, लोकतन्त्रमा होला केही खराब उनीहरूले गरे होलान्, तर यसलाई आक्रोश पोखेको जसरी मानौँ। उहाँहरूले गरेको गलत कार्यको लागि त यदि अरू रेडिकल कन्ट्रीहरूमा भएको भए युवाहरूले थुतेर बाटोमा लखेट्ने पनि स्थितिसम्म आउँछ। यदि उहाँहरूले आज यो गल्तीलाई स्वीकारेर यसलाई मानेर म अबदेखि गर्दिनँ भनेर भोलिको दिनमा सदनमा बोल्नुभयो भने मात्रै यो स्वीकार्य हुन्छ। नभए भोलिदेखि युवाहरूले जसरी बङ्गलादेशमा, जसरी श्रीलङ्कामा आफ्नो राष्ट्रपति प्रधानमन्त्री भगाए, त्यसै गरेर उहाँहरूलाई पनि भाग्ने दिन नआओस्। धन्यवाद।
यो आन्दोलनको पुस्ता यो अगाडिका